श्री अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा कोटि नमन अर्पण गर्दै जनकसुता जगजननी जानकी अतिशय प्रिय करुणा निधानकी ताके जुगपद कमल मनावौ जासु कृपा निर्मलमति पावौ। जसको स्मरण मात्रले पनि अत्यन्त निर्मल मति प्राप्त हुन्छ, यस्तो श्री जानकीजी जसले नेपालको भूमिमा प्रादुर्भाव भएर हामी सबैलाई अत्यन्त गौरवान्वित गराउनु भएको छ। जगत जननी श्री जानकीजी जसले नेपालको माटोलाई नै अत्यन्त पवित्र बनाउनु भएको छ, म यस्तो श्री जानकीजीको चरणारविन्दमा कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। साथै आद्य जगद्गुरु स्वामी रामानन्दाचार्य भगवान जो स्वयं रामको नै अवतार हुनुहुन्थ्यो र विगत 400 वर्ष पूर्व आद्य जगद्गुरु रामानन्दाचार्यजीले जातपात पूछेन कोही, जो हरिको भजे सो हरिका होई। जातपातको कुनै भेदभाव छैन, तर जसले हरिलाई भज्छ उही हरिको भक्त कहलाउँछ। यस्तो उद्घोषको साथमा बिना भेदभाव सबैजनालाई राम भक्ति प्रदान गराउनेवाला आद्य जगद्गुरु स्वामी रामानन्दाचार्यजी भगवान हुनुहुन्थ्यो, जसले श्री रामानन्दीय वैष्णव सम्प्रदायमा जगद्गुरुको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो र धेरैलाई धर्म संस्थापक गर्दै यो मार्गमा अग्रसर बनाउनु भएको थियो। जति पनि सन्त हुनुहुन्छ, रैदास, धन्ना, मीरा सबै यही सम्प्रदायमा नै हुनुहुन्थ्यो र आज त्यही सम्प्रदाय अन्तर्गत 42औं आचार्यको स्वरूपमा प्रातस्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु श्री महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान होइ बक्सिन्छ, जो मेरो श्री सद्गुरुदेव भगवान होइसिन्छ। श्री सद्गुरुदेव भगवान जसले लाखौं युवाहरूलाई प्रेरणा दिएर सत्मार्गमा अग्रसर बनाइरहनु भएको छ, यस्तो श्री सद्गुरुदेव भगवान जो नाडी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य समाधि सिद्ध होइसिन्छ र जसको सङ्कल्प मात्रले पनि नेपालमा मात्र होइन विदेशमा रहनु भएको थुप्रै भक्तजनहरूलाई पनि दिव्य दिव्य महायोग साधनाको अनुभूति भएको छ। र विगत 3 दिनदेखि महायोग साधना के हो, कसरी हुन्छ, भक्तमा महायोग साधना जागृत हुँदा के हुन्छ भन्ने विषयमा मैले हजुरहरू समक्ष प्रस्तुत गरिरहेको थिएँ। महायोग साधना त्यो दिव्य साधना हो जुन साधकमा घटित हुने बित्तिकै साधक जीव नरबाट नारायण बन्दछ, जीवबाट शिव बन्दछ। हो, त्यो त्यही साधना हो जसले सामान्य व्यक्तिलाई नरबाट नारायण बनाउँदछ। यस्तो दिव्य साधनाद्वारा रोम रोममा अजपाजपको अनुभूति हुन लाग्दछ, अनहद नादको अनुभूति हुन लाग्दछ। जुन अनुभूतिहरूलाई, जुन मुद्राहरूलाई योगमा अत्यन्त विशिष्ट अवस्था बताइएको छ, त्यो विशिष्ट अवस्था खेचरी मुद्रा, अनहद नाद, अजपाजप, यी सबै क्रियाहरू आज श्री सद्गुरुदेवको कृपाले देश विदेशमा साधकजन भक्तजनहरूले अनुभूति गरिरहनु भएको छ कि केवल रामलाई मान्न योग्य छैनन् तर रामलाई जान्न सकिन्छ भन्ने कुरा श्री सद्गुरुदेव भगवानले साधकहरूमा घटाई बक्सेको छ। त्यसैले श्री सद्गुरुदेव भगवानको महिमा जति गाए पनि कम नै हुन्छ। यस्तो श्री सद्गुरुदेव भगवान जसले म जस्तो सामान्यलाई पनि व्यास गद्दीमा विराजमान गराएर हजुरहरू समक्ष यो दिव्य श्रीराम कथा चर्चा गराउन लायक बनाइबक्स्यो, यस्तो श्री सद्गुरुदेव भगवानलाई बारम्बार नमन अर्पण गर्न चाहन्छु। साथै सम्पूर्ण सन्तजन, आचार्यजन, मान्यजन, पूज्यजनहरूलाई पनि म हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु। विशेष गरेर हामी पशुपतिनाथ भगवानको यो दिव्य प्राङ्गणमा बसेर दिव्य श्रीराम कथाको श्रवण गरिरहेका छौँ। श्रीराम कथा शङ्कर भगवान भोले बाबालाई अत्यन्त प्रिय छ। भनिन्छ, यदि शङ्कर भगवानलाई प्रसन्न गर्नु छ भने शङ्कर भगवानलाई राम नाम सुनाउनु पर्दछ, राम कथा सुनाउनु पर्दछ। हजुरहरू सोच्नुहुन्छ होला, शङ्कर भगवानलाई लगेर यदि दक्षिणा चढायौँ भने अथवा धनी भयो भने, प्रतिष्ठित भयो भने शङ्कर भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर। हामी कति कति भगवानलाई प्रसन्न बनाउनको लागि अनेक कार्य गर्छौँ, तर स्वयं भोले बाबा भन्नुहुन्छ कि इष्टदेव मम बालक रामो शोभा बपुष कोटि शतकामो। मेरो इष्टदेव त श्री रामचन्द्रजी हुनुहुन्छ, त्यसैले मेरो प्रिय वस्तु भनेको पनि राम नाम नै हो, राम कथा नै हो। यदि हजुरलाई केही प्रिय लाग्छ र त्यो प्रिय कुरा हजुरको अन्य कोही मित्र या छरछिमेकी इष्ट मित्रहरूले लिएर आइदिनु भयो भने हजुरलाई कस्तो हुन्छ? मन अत्यन्त प्रफुल्लित हुन्छ, मन अत्यन्त आनन्दित हुन्छ, मन भाव विभोर हुन्छ, हो कि होइन? जस्तै घरमा मनपर्ने खानेकुरा पाकेको छ भने के हुन्छ? अत्यन्त मन आनन्दित हुन्छ, प्रसन्न हुन्छ। त्यस्तै प्रकारले घरमा कोही पाहुना आउनुभएको छ भने पनि हामी सकेसम्म मेहनत गर्छौँ कि पाहुनालाई यो मन परोस्, पाहुनालाई प्रसन्नता मिलोस्। त्यस्तै प्रकारले आज एउटा रहस्य हजुरहरू समक्ष भन्छु। यदि भोले बाबालाई प्रसन्न पार्न चाहनुहुन्छ भने नित्य श्रीरामचरित्र मानसको एक चौपाई मात्रै भए पनि पाठ गर्ने गर्नुहोस्। अत्यन्त सरल छ, अत्यन्त हृदयमा बस्नेवाला छ, परन्तु यसको फल वेद तुल्य छ। हेर्नुहोस्, जिह्वामा कति सरल तरिकाले हामीले गायन गर्न सकिन्छ, श्रवण गर्न सकिन्छ। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। यसरी संस्कृतको मन्त्रको बराबरको फल प्राप्त गराउनेवाला श्री रामचरित्र मानसको एक एक चौपाई छ। र श्री रामचरित्र मानसको एक एक चौपाई मन्त्र नै हो। त्यसैले यो मन्त्र मानेर यदि हजुरले घरमा पाठ गर्नुभयो भने हजुरलाई जीवनमा मनोवाञ्छित फल प्राप्त हुन्छ। त्यसैले शिवजी पनि नित्य श्री रामचरित्र मानसको कथा श्रवण गर्नुहुन्छ, श्री राम नामको नै जाप गर्नुहुन्छ, श्री रामचरित्र मानसको पाठ गर्नुहुन्छ। यति मात्र होइन, शिवजी त अझ आफ्नो प्रियजन जति हुनुहुन्छ नि उहाँलाई लिएर कथा श्रवण गराउनको लागि लग्नु पनि हुन्छ। भन्नुहोस् त, हजुरहरू कतिजनाले आफ्नो प्रियलाई यहाँ कथा श्रवण गर्नको लागि लिएर आउनु भएको छ? खै त हजुरहरूको हात नै उठेन, एक्लै आउनुभएको हो? ठिक छ। जसले आफ्नो प्रियलाई कथा सुनाउनको लागि लिएर आउनुभएको छ अति उत्तम। यदि छैन भने पनि भोलिबाट अवश्य लिएर आउनुहोला। किनकि भोले बाबा पनि नित्य भनिन्छ नि, जब कसैलाई प्रेम गरिन्छ भने कस्तो अवस्था हुन्छ, प्रेमीकै बारेमा सुन्न मन लाग्छ, प्रेमीलाई नै हेर्न मन लाग्छ, प्रेमीसँगै कुरा गरिरहँ जस्तो लाग्छ भनिन्छ। तदेव शृणोति तदेव भाषयति तदेव चिन्तयति, यानि कि चिन्तन मात्रै गरिरहन मन लाग्छ। त्यस्तै प्रकारले भोले बाबा पनि राम नामको नै प्रेमी हुनुहुन्छ, राम कथाको नै प्रेमी हुनुहुन्छ। र आज स्वयं भोले बाबाको कृपाबाट नै, श्री रामको कृपाबाट नै हजुरहरू यहाँ कथा श्रवण गर्नको लागि आइपुग्नु भएको छ। किनकि गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, आवत यही सर अति कठिनाही, राम कृपा बिनु आइ न जाई आवत यही सर अति कठिनाई, राम कृपा बिनु आए न जाही।
अति कठिनाई
गृह कारज नाना जन जाला, ते अति दुर्गम शैल विशाला। गृह कारज नाना जन जाला, ते अति दुर्गम शैल विशाला।
जन जाला।
भन्नुहुन्छ कि हामी सबै गृह कारज नाना जनजाला, घर गृहस्थी अनेक कामहरू रात दिन हामीसँग विद्यमान छ। हरेक दिन कामको याद आउँछ तर रामको याद आउँदैन। यदि यस्तो अवस्थामा हजुरलाई केही क्षणको लागि मात्रै भए पनि राम कथा प्राप्त भएको छ भने सम्झिनुहोस्, यही नै भगवानको हजुरमाथि भएको ठुलो कृपा हो। धेरैजनाले भन्नुहुन्छ भगवानले हामीलाई कृपा गर्नुभएको छ, त्यसको अनुभूति कसरी गर्ने? मैले भोले बाबाको व्रत बसेँ तर भोले बाबा मसँग प्रसन्न हुनुभयो, कसरी थाहा पाउने? चालिसाको पाठ नित्य गरिरहेको थिएँ, त्योबाट फल प्राप्त भयो, कसरी थाहा पाउने? यही हो प्रमाण। जब हजुरलाई श्री राम कथा सत्सङ्ग प्राप्त हुन्छ, हजुरको जीवनमा रामामृत प्राप्त हुन्छ, त सम्झिनुहोस् हजुरलाई भगवानको कृपा हजुरको जीवनमा बर्सिरहेको छ। भनिन्छ जब वर्षा हुन्छ त्यो समयमा केवल त्यो वर्षा भूमिमा मात्र पर्दछ, परन्तु जब राम कथारूपी वर्षा हुन्छ त्यो वर्षा हाम्रो हृदयमा बर्सिन्छ अनि हाम्रो मन अत्यन्त पवित्र हुन्छ। चरितं रघुनाथस्य शतकोटि प्रवत्सरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। चरितं रघुनाथस्य शतकोटि प्रवत्सरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। श्री रामचन्द्रजीको चरित्र यस्तो छ कि थोरै मात्रै भए पनि, किञ्चित मात्रै भए पनि हजुरको हृदयमा पर्यो भने महापातक नाश गर्नेवाला छ, महापाप नाश गर्नेवाला छ, जन्म जन्मान्तरदेखिको पापलाई नाश गर्नेवाला छ। भनिन्छ सन्मुख होई जीव मोहि जबहि, जन्म कोटि अघ नाशहि तबहि। जब भक्तले एक क्षणको लागि मात्रै पनि भनिन्छ, यो आँखाको परेला छ नि, हजुरहरूले झिम्काउँदा कति टाइम लाग्छ? टाइम लाग्दैन नि। त्यस्तै प्रकारले निमिष दण्डभरि एक हुँबारा, एक पटक आँखा झिम्काएको बराबर मात्रै पनि हजुरलाई दिव्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सानिध्यता, दर्शन, श्री राम कथा, श्री राम नाम प्राप्त हुन्छ भने हजुरको यो हृदय रूपी भूमि जुन छ त्यो पवित्र हुन्छ। त्यसैले त भनिन्छ वर्षा ऋतु रघुपति भगति तुलसी साली सुदास, राम नाम बर बरनि जुगा श्रावण भादव मास। भनिएको छ जसरी वर्षा ऋतुको समयमा पानी पर्दाखेरि के हुन्छ हजुरहरूले भन्न सक्नुहुन्छ सबैजनाले? धान फस्टाउँछ, हो कि होइन? धान अत्यन्तै राम्रो भएर उम्रिन्छ। त्यस्तै प्रकारले भनिएको छ जब राम कथारूपी वर्षा हुन्छ तब हाम्रो जीवनमा पनि भक्ति अत्यन्त फस्टाउँछ। भक्ति फस्टाउनाले हामीलाई भगवानको कृपा प्राप्त हुन्छ र यो श्रीरामको चरित्रले हामीलाई नित्य त्यो अनुभूति अनुभव गराउँछ। आराम कल्पवृक्षाणां विराम सकलापदां आभिराम स्त्रीलोकानां राम श्रीमानस प्रभो।
आराम कल्पवृक्षाणां विराम सकलापदाम् आविराम श्रीलोकानां राम श्रीमानस प्रभु। आराम कल्पवृक्षाणां यानि कि हजुरहरूलाई आराम प्राप्त हुन्छ। सामान्य बोलीचालीको भाषामा पनि हामीले भनिरहेका हुन्छौँ, हजुर आरामै हुनुहुन्छ, हजुरलाई कुशल मङ्गल छ, यानि कि जसको जीवनमा राम हुनुहुन्छ त्यो व्यक्ति नै आराम रहन्छ। यदि जीवनमा राम छैन भने फेरि हामीलाई विराम हुन्छ। त्यसैले आराम कल्पवृक्षाणाम, जसरी हजुर अत्यन्त गर्मीमा हिँडिरहनु भएको छ, भूमि छ र पानीको तिर्खा लागिरहेको छ, प्यास लागिरहेको छ, एकदमै गर्मी लागिरहेको छ, त्यस्तो अवस्थामा हजुरहरूले के गर्नुहुन्छ? शीतल छहारी खोज्नको लागि वृक्षको तल गएर बस्नुहुन्छ अनि हजुरहरूलाई के प्राप्त हुन्छ? शीतलता प्राप्त हुन्छ। त्यस्तै प्रकारले यो संसारको तापमा तापिएको भक्तलाई, जीवलाई राम कथाले शीतलता प्रदान गर्छ। यो चञ्चल मनलाई स्थिर बनाउने नै श्री राम कथा हो। आनन्द प्रदाता नै श्री राम कथा हो। र आज हामीलाई गोस्वामी तुलसीदासजीले केवल श्री रामजीको मात्रै होइन, यस्तो चरित्रको दर्शन गराउँदै हुनुहुन्छ जो साक्षात भक्ति स्वरूपा हुनुहुन्छ, जो साक्षात करुणा स्वरूपा हुनुहुन्छ, जसको अहेतु कृपाले हामीलाई निर्मल मति प्राप्त हुन्छ। भनिन्छ हामीले जीवनमा हाम्रो मति र गतिलाई सधैँ निरीक्षण गरिरहनु पर्दछ। मति यानि कि असल सोच, यदि राम्रो असल सोच भयो भने मात्रै हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले गति यानि कि निरन्तरता, स्वप्न देखेर मात्रै हुँदैन। प्रिय युवा वर्गहरूलाई पनि भन्न चाहन्छु, हामी सपना त कति ठुलो ठुलो देख्छौँ, तर त्यसमा हाम्रो निरन्तरता छैन, राम्रो सोच छैन भने हामीलाई फेरि त्यसबाट सफलता प्राप्त हुँदैन। हर कोही सफलता प्राप्त गर्न चाहनुहुन्छ, हर कोही राम्रो बन्न चाहनुहुन्छ भने हामीलाई के चाहिन्छ? मति र गतिको निरीक्षण। त्यसैले निर्मल मति प्रदान गराउनेवाला कोही हुनुहुन्छ भने उहाँ हुनुहुन्छ जगत जननी श्री जानकीजी सीताजी। भनिएको छ, जानकीनाथ सहाय करे जब, जानकीनाथ सहाय करे जब, कौन बिगाड़ करे नर तेरो, जानकीनाथ सहाय करे जब,
कौन बिगाड़ करे नर तेरो,
जानकीनाथ
सहाय।
सूरज मंगल सोम भृगुसुत, सूरज मंगल
सोम भृगुसुत,
बुध और गुरु पर
सुता जग जननी जानकी।
अतिशय प्रिय करुणा निधान की।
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 करुणा निधान की। जब जानकीजीले सहायता गर्नुहुन्छ तब हामीलाई सबै प्रकारले सबै ग्रहहरू मङ्गल हुन लाग्दछन्। बुध अरू गुरु वरदायक देव, सबै कुरा अनुकूल हुन लाग्दछन्। उत्पत्ति स्थिति संहार गर्नेवाला नै श्री जानकीजी हुनुहुन्छ। त्यसैले जानकीजीको जब कृपा हामीलाई हुन्छ तब हामीलाई हाम्रो जीवनमा निर्मल मति प्राप्त हुन्छ, जसको कारणले गरेर हामी भक्तिको लायक बन्दछौँ। किनकि भगवान स्वयं आफै भन्नुहुन्छ, मलाई प्राप्त गर्न चाहन्छौ, कसरी प्राप्त गर्ने त? भगवानलाई प्राप्त गर्न कसले कसले चाहनुहुन्छ भन्नुहोस् त? भगवान भन्नुहुन्छ स्वयं आफै, यदि मलाई प्राप्त गर्नु छ भने निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। मलाई प्राप्त गर्नु छ भने निर्मल।